हरे कृष्ण। गीता ज्ञानप्रति जिज्ञासु साधक साधिकाहरू, म हजुरहरूलाई गीता अध्याय 1 श्लोक 4 मा हार्दिक स्वागत गर्न चाहन्छु। मैले हजुरहरूलाई गीताको यो व्याख्या म स्वयंद्वारा लेखेको पुस्तक सत्य गीताबाट गरिरहेको छु। यो संसारमा गुण नै प्रकट हुन्छ। मानिसको जीवनमा गुण अनुरूप नै विचार अथवा कर्म घटित हुन्छ। मानिसमा छिपेका गुण वा संस्कारहरूलाई विनाश गरेर मानिसलाई परम मोक्ष प्रदान गर्नु परम मोक्ष ग्रन्थ गीताको मूल लक्ष्य रहेको छ। युवराज दुर्योधनको मनमा हस्तिनापुरको राज्य सत्ताप्रति गहन आसक्तिको गुण वा संस्कारहरू छिपेका छन्। यसै कारणले गर्दा गीता अध्याय 1 श्लोक 3 पश्चात युवराज दुर्योधनले गुरु द्रोणाचार्यलाई पाण्डव पक्ष विरुद्ध भड्काउन अथवा उत्तेज बनाउन प्रयास गरिसकेका छन्। यो क्रममा युवराज दुर्योधनले गुरु द्रोणाचार्यलाई पाण्डव सेना विशाल रहेको, पाण्डव सेना असाधारण व्यूहकारमा रचना गरिएको र यो असाधारण व्यूहको रचनाकार राजा गुरु द्रोणाचार्यका शत्रु राजा द्रुपदका पुत्र धृष्टद्युम्न रहेको जानकारी दिइसकेका छन्। युवराज दुर्योधनले जब गुरु द्रोणाचार्यलाई पाण्डव सेना विशाल रहेको, पाण्डव सेना असाधारण व्यूहमा रचना गरिएको र यो व्यूहको रचनाकार शत्रुपुत्र धृष्टद्युम्न रहेको जब जानकारी दिए, तत्पश्चात पनि गुरु द्रोणाचार्य युद्धभूमिमा मौन नै रहिरहनुभयो, प्रतिक्रिया विहीन नै रहिरहनुभयो। गुरु द्रोणाचार्य यसरी युवराज दुर्योधनका प्रश्नहरूमा मौन रहनुको मूल कारण स्वयं जीवन पर्यन्त धर्म के हो, मोक्ष के हो, मानिसको जीवनमा मोक्ष प्राप्त गर्नुपर्ने आवश्यकता के हो आदिको व्याख्या गर्दा गर्दै पनि स्वयंले नै जीवनमा मोक्षलाई प्राप्त गर्न नसकेर मृत्युको समीप आइपुगेको बोध प्राप्त गर्ने नै थिए। जब स्वयंका प्रश्नहरूमाथि, स्वयंका शब्दहरूमाथि गुरु द्रोणाचार्यले कुनै प्रतिक्रिया दिनुभएन, गुरु द्रोणाचार्यको यो मौनता, गुरु द्रोणाचार्यको यो प्रतिक्रिया विहीनताले युवराज दुर्योधनको मनमा गुरु द्रोणप्रति झन्झन संशयको विस्तार गर्दै लिएर गयो। गुरु द्रोणाचार्य गुरु मात्र नभइकन महान योद्धा हुनुहुन्थ्यो। यदि गुरु द्रोणाचार्यले युद्धमा पाण्डव पक्ष विरुद्ध वीरतापूर्वक युद्ध नगरेको खण्डमा दुर्योधनले हस्तिनापुरको राज्य सत्ता पनि प्राप्त गर्न असमर्थ पनि रहन सक्दथे। यसै कारणले गर्दा कसरी गुरु द्रोणाचार्यलाई पाण्डव पक्ष विरुद्ध उत्तेजित बनाउन सकिन्छ भनी सोचिरहेको दुर्योधनमा यदि गुरु द्रोणाचार्यलाई पाण्डव पक्षका महायोद्धाहरू, मुख्य योद्धाहरू जो यो समय कौरव पक्षलाई विनाश गर्न अथवा स्वयं गुरु द्रोणाचार्यलाई वध गर्न युद्धभूमिमा खडा भइसकेका छन्, यी महारथी योद्धाहरूको परिचय दिएको खण्डमा अवश्य पनि गुरु द्रोणाचार्य पाण्डव पक्ष विरुद्ध उत्तेजित हुनुहुनेछ भन्ने विचार जाग्यो। गुरु द्रोणाचार्य पाण्डव अथवा कौरव दुवै पक्षका प्रायः सम्पूर्ण मुख्य योद्धाहरूको गुरु हुनुहुन्थ्यो। यी गुरुको रूपमा गुरु द्रोणाचार्यलाई पाण्डव पक्षका प्रमुख योद्धाहरू को को हुन्, तिनीहरूको युद्ध सामर्थ्य के हो, तिनीहरूको युद्ध कला के हो, तिनीहरूको युद्ध कमजोरी के हो आदि प्रश्नहरूप्रति स्पष्ट जानकारी थियो। तैपनि गुण नै प्रकट हुने, गुणअनुसार नै विचार नै प्रकट हुने र गुणअनुसार नै कर्म नै घटित हुने यो संसारमा युवराज दुर्योधनले गुरु द्रोणाचार्यलाई पाण्डव पक्षका महान योद्धाहरू जो यो समय युद्धभूमिमा कौरव पक्ष अथवा गुरु द्रोणलाई वध गर्न उपस्थित भएका थिए को जानकारी दिने निर्णय गरे। गीता अध्याय 1 श्लोक 4 मा गुरु द्रोणाचार्यलाई पाण्डव पक्षका महारथी योद्धाहरूको व्याख्या गर्दै युवराज दुर्योधन यसरी भन्दछन्। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युधानो विराटश्च द्रुपदश्च महारथः। यो पाण्डव सेनामा ठुला ठुला धनुर्धारीहरू तथा युद्धमा भीम र अर्जुन समान क्षमता भएका सुरवीर सात्यकी, राजा विराट तथा महारथी राजा द्रुपद उपस्थित छन्। गीता अध्याय 1 श्लोक 4 मा गीता ज्ञानका दृष्टिले कैयौँ प्रश्नहरू छिपेका छन्। यो श्लोकमा भीम को हुन्, अर्जुन को हुन्, सात्यकी को हुन् आदि जस्ता प्रश्नहरू छिपेका छन्। अब हामीहरू एक पछि अर्को गर्दै गीता अध्याय 1 श्लोक 4 सँग जोडिएका प्रश्नहरूमाथि विवेचना गर्नेछौँ, व्याख्या गर्नेछौँ। भीम को हुन्? भीम 5 पाण्डवहरूमध्ये माइला भाइ अथवा दोस्रो भाइ हुन्। अतुलनीय शक्ति, असाधारण बल, असाधारण शारीरिक क्षमता, साहस र सत्य र धर्मप्रति समर्पित तथा श्रद्धावान, परिवार र भाइहरूप्रति निष्ठा आदि गुणहरूले युक्त भीम महाभारत युद्धका प्रमुख पात्र अथवा प्रमुख योद्धाहरूमध्ये एक असाधारण वीर योद्धा हुन्। महाभारत युद्धमा भीमले धेरै वीरहरू, अझ विशेष गरी महाभारत युद्धको अन्त्यमा दुर्योधनलाई परास्त गरेर महाभारत युद्धमा निर्णायक भूमिका खेलेका थिए। अर्जुन को हुन्? अर्जुन पाण्डवका 5 भाइहरूमध्ये तेस्रा अथवा साइला भाइ हुन्। महाभारत युद्धका अत्यन्त चर्चित पात्र अर्जुन सत्य, धर्म, न्याय, नीति आदिहरूप्रति निष्ठावान अथवा समर्पित पुरुष हुन्। भगवान शिवसँग पनि युद्ध गर्न सामर्थ्य अर्जुन विश्व प्रसिद्ध क्षेत्रीय वीर पनि हुन्। अर्जुनले महाभारत युद्धमा कौरव पक्षका मूल योद्धाहरूसहित कर्णलाई परास्त गरेर पाण्डव पक्षको विजयमा असाधारण अथवा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। महाभारत युद्ध प्रारम्भ हुनुपूर्व स्वजन विषयहरूबाट बन्धन प्राप्त गरेर मोह प्राप्त गरेर मोहित भए पश्चात विषादमय जीवनस्थिति प्राप्त गरे पश्चात अर्जुनले भगवान श्रीकृष्णको शरणमा गएर, हे भगवान, यो संसारका विषयहरूबाट जुन मोह प्राप्त हुन्छ यो मोहलाई विनाश गरेर धर्म अथवा मोक्ष प्राप्त गर्ने विद्या के हो, साधना विधि के हो आदि भनेर भगवानको शरणमा गए पश्चात नै भगवान कृष्णले अर्जुन मार्फत यो संसारका सम्पूर्ण साधक साधिकाहरूलाई संसार विषयको मोहलाई विनाश गरेर मोक्षलाई प्राप्त गर्न सकिने परम मोक्ष ग्रन्थ गीताको वाचन गर्नुभएको थियो। सात्यकी को हुन्? सात्यकी महाभारत युद्धका एक प्रमुख वीर योद्धा हुन्। भगवान श्रीकृष्णका सखी, शिष्य र सम्बन्धी सात्यकी युद्ध साहस, भगवान श्रीकृष्णप्रतिको निष्ठा, अर्जुनप्रतिको सच्चा मित्रता, धैर्य, सत्य, धर्म आदिको लागि विश्व प्रसिद्ध रहेका छन्। अर्जुनका सहपाठीका रूपमा युद्ध विद्या प्राप्त गरेका सात्यकीले महाभारत युद्धमा भीष्म पितामह, गुरु द्रोणाचार्य, वीर कर्ण जस्ता कौरव पक्षका महान योद्धाहरूसँग पनि वीरतापूर्वक युद्ध गरेका थिए। महाभारत युद्ध पश्चात यदुवंशका सदस्यहरूमाझ भएको युद्धमा यिनको सात्यकीको निधन भएको थियो। राजा विराट को हुन्? मत्स्य देशका राजा विराट महाभारत युद्धका एक चर्चित पात्र अथवा महायोद्धा हुन्। जुवापरमा पराजित पाण्डवहरूको 13 वर्षको वनवास र अन्तिम 1 वर्षको गुप्तवासमध्ये 1 वर्षको गुप्तवास राजा विराटको दरबारमा नै बितेको थियो। अर्जुनका ससुरा राजा विराट आफ्ना चारै पुत्रहरूसहित महाभारत युद्धभूमिमा पाण्डवको पक्षमा युद्ध गर्न आएका थिए। महाभारत युद्धमा राजा विराटले आफ्ना चारै छोराहरूलाई गुमाएका थिए। स्वयं राजा विराटको पनि भीष्म पितामह अथवा गुरु द्रोणाचार्यको नेतृत्वमा भएको युद्धको एक तीव्र युद्धमा यिनको मृत्यु भएको थियो अथवा यिनले वीर गति प्राप्त गरेका थिए। राजा द्रुपद को हुन्? राजा द्रुपद महाभारत युद्धका एक चर्चित योद्धा र पात्र हुन्। द्रौपदी र धृष्टद्युम्नका पिता राजा द्रुपद गुरु द्रोणाचार्यसँगको मित्रता, अहङ्कार र प्रतिशोधको निमित्त चर्चित रहेका छन्। महाभारत युद्धपूर्व पाण्डव र कौरव दुवै पक्षसँग समान मित्रता रहेका राजा द्रुपद महाभारत युद्धमा पाण्डव पक्षबाट युद्ध लडेका थिए र महाभारत युद्धमा यिनी गुरु द्रोणाचार्यद्वारा मारिएका थिए। गुण प्रकटीकरण के हो? मानिसको जीवन सत्तामा सङ्ग्रह भएका तमगुण, रजगुण र सतगुणको प्रकटीकरण अथवा यी गुणहरूबाट उत्पन्न भएका तमगुणी संस्कारहरू, रजगुणी संस्कारहरू र सतगुणी संस्कारहरूको प्रकटीकरण नै गुण प्रकटीकरण हो। मानिसको जीवनमा प्रतिक्षण गुण प्रकट भइरहन्छ। हजुरहरूले आफ्नै जीवनलाई गहिरेर हेर्नुभयो भने पनि प्रतिक्षण गुण अथवा संस्कार प्रकट भइरहेको बोध गर्नुहुनेछ।
मानिसमा छिपेका गुण अथवा स्वभावहरूलाई विनाश गरेर मानिसलाई विशुद्ध ईश्वरीय स्वरूप प्रदान गर्नु परम मोक्ष ग्रन्थ गीताको लक्ष्य रहेको छ। मानिसमा किन गुण प्रकट हुन्छ? मानिसको जीवन सत्ता परमात्माका शाश्वत नियमहरू क्रियाशील रहेको जीवन्त सत्ता रहेको छ। मानिसको जीवनमा छिपेका विभिन्न नियमहरूमध्ये परमात्माका अनेकन शाश्वत नियमहरूमध्ये गुण प्रकटीकरण नामक एउटा यस्तो शाश्वत नियम छिपेको छ, जुन नियमले मानिसको जीवन सत्तामा मूलत जुन जुन गुण अथवा संस्कारहरू शक्तिशाली अथवा विस्तारित भएका छन् तिनीहरूलाई पनि प्रकट गरिरहन्छ र मानिसलाई गुण अनुरूप अथवा संस्कार अनुरूपको विचार, भाव, अनुभूति, कर्म आदिहरूले भावित गरिरहन्छ। मानिसको जीवनमा छिपेका परमात्माका शाश्वत नियमको कारण नै मानिसको गुण अथवा स्वभाव प्रकट हुन्छ। यो क्षण युवराज दुर्योधनको मनमा कुन गुण प्रकट भइरहेको छ? यो संसारका मानिसहरूमा चाहिँ युवराज दुर्योधनको मनमा पनि अनेकौं प्रकारका तमोगुणी र रजोगुणी स्वभाव अथवा संस्कारहरू छिपेका छन्। यो क्षण युवराज दुर्योधनको मनमा गुरु द्रोणाचार्यको सन्त प्रवृत्तिको कारण रिस, क्रोध, असन्तोष आदिका विचार वा भावहरू उठिरहेका छन् र मनमा उत्पन्न यी विचार, भाव र अनुभूतिहरूलाई दुर्योधनको मनले स्वत भोग गरिदिएको कारणले गर्दा, अटोमेटिकल्ली भोग गरिदिएको कारणले गर्दा युवराज दुर्योधन दुखी भइरहेका छन्। मानिसको मनमा जबसम्म त्रिगुणी संस्कार रहन्छ, यी त्रिगुणी संस्कारहरू प्रकट भइरहन्छन् र मानिसले सतत रूपमा विषादमय जीवन प्राप्त गरिरहन्छ। दुर्योधनले विषादमय जीवन प्राप्त गरेका छन्। मानिसमा छिपेका गुण र संस्कारहरूलाई पूर्ण रूपमा विनाश गरेर परम ईश्वरीय स्वरूप प्राप्त गर्ने मोक्ष विद्या प्रदान गर्नु गीताको लक्ष्य रहेको छ। हामीहरू गीता अध्याय 1 श्लोक 4 को व्याख्या समाप्त गरेका छौँ। यस पश्चातको भिडियोमा यहाँहरूले गीता अध्याय 1 श्लोक 5 को पूर्ण व्याख्या श्रवण गर्न सक्नुहुनेछ। आज म गीता अध्याय 1 श्लोक 4 बाट यहाँहरूबाट बिदा चाहन्छु। हरे कृष्ण।